र 14वटा माग मुद्दालाई अगाडि सारेका छौँ। सबैभन्दा एक नम्बरमा आजको हाम्रो र्यालीको प्रमुख उद्देश्य चाहिँ सङ्घीय गणतन्त्र जिन्दाबाद। हाम्रो यो लिम्बुवानी आन्दोलन, खम्बुवानी आन्दोलन, दलित मुक्ति आन्दोलन जो 10+1 आन्दोलन छ, हाम्रो चाहिँ मुस्लिम स्वायत्त क्षेत्रहरूको कुराहरू छ, हामी चाहिँ यो सङ्घीय गणतन्त्र कितामा हामी उभिन्छौँ भन्ने एउटा प्रष्ट सन्देश हो। र दोस्रो चाहिँ यो जबरजस्ती प्रदेश 1लाई कोशी नाम राखियो र यसको लागि हामी लडिरहेको छौँ यसको विरुद्धमा। र दोस्रो हाम्रो माग चाहिँ कोशी नाम, कथित कोशी नाम खारेज गर भन्ने हो हाम्रो। र तेस्रोमा प्रदेश नम्बर 1लाई चाहिँ लिम्बुवान किराँत, लिम्बुवान किराँत शेर्पा सहितको एउटा नामाङ्कन गर। लिम्बुवान चाहिँ सुत्नु भएन, लिम्बुवान सहितको लिम्बुवान किराँत लगायतको चाहिँ प्रदेश नम्बर 1लाई चाहिँ पुनः नामाङ्कन गर भन्ने चाहिँ हाम्रो माग रहेको थियो। र यसरी नै हाम्रो अर्को माग चाहिँ मुकुमलुङमा केबल कार निर्माण जो जबरजस्ती भइरहेको छ, त्यो मुकुमलुङमा केबल कार चाहिँ नो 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 नो, त्यहाँ बन्नु हुँदैन। र हाम्रो जे जति त्यहाँ घाइते साथीहरू छन्, जे जति मुद्दा हालेका साथीहरू छन्, ती सबैको मुद्दा खारेज हुनुपर्छ। होइन भने चाहिँ फेरि पनि हाम्रो आन्दोलन चाहिँ अगाडि बढ्छ र त्यसले चाहिँ भोलिको दिनमा राम्रो स्थिति लिँदैन। र नो केबल कार, मुकुमलुङमा नो केबल कार हाम्रो अर्को माग। र अर्को हाम्रो माग छ प्रदेश नम्बर 1मा चाहिँ मातृभाषालाई, खास गरी लिम्बू र मैथिलीको कुरा आइराखेको छ र अन्य पनि मातृभाषालाई चाहिँ लोकसेवा आयोगको चाहिँ भाषा बनाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र अर्को हाम्रो 6 नम्बरमा माग चाहिँ ऐतिहासिक विजयपुरमा सबै खाले अतिक्रमण बन्द गरोस्। योभन्दा पहिले एमालेको मेयर हुनुहुन्थ्यो तारा सुब्बा धरानमा, उहाँको पालामा चाहिँ ऐतिहासिक विजयपुरलाई चाहिँ गढीलाई चाहिँ जबरजस्ती ट्याङ्की डाँडा बनाउने उहाँले कोसिस गर्नुभएको थियो। त्यतिखेर हाम्रो यही सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, लिम्बुवान भोलिन्टियर्स, हामी सबै हाम्रो टिमले चाहिँ त्यो ट्याङ्की डाँडाको आन्दोलन उहाँहरूको प्लानलाई हामीले खारेज गरेका थियौँ। र अहिले पनि त्यो विजयपुरमा चाहिँ यता कता विभिन्न भौतिक निर्माणहरू भइरहेका छन्, त्यो भौतिक निर्माणहरू बन्द होस् र विजयपुरलाई चाहिँ ऐतिहासिक विजयपुरकै रूपमा चाहिँ रहन सकौँ भन्ने हाम्रो माग छ। र अर्को हाम्रो छ पूर्ण समानुपातिक लागू गर्ने। राज्यको हरेक क्षेत्रमा, कर्मचारीमा, सम्पत्ति वितरणमा, जागिरमा, ब्याङ्कको जागिर लगायत हरेक जागिरमा ब्याङ्कले ऋण दिने कुराहरूमा, राजदूत बन्ने कुराहरूमा पूर्ण समानुपातिक। जनसङ्ख्याको आधारमा दलितले पनि पाउनु पर्यो, जनसङ्ख्याको आधारमा मुस्लिमले पनि पाउनु पर्यो, तामाङले पाउनु पर्यो, यहाँ राईले पाउनु पर्यो, यहाँ होइन भुजेलले पाउनु पर्यो, यहाँ याक्खाले पाउनु पर्यो, सबैले समानुपातिक प्रतिनिधित्वको आधारमा खसले पाउनु पर्यो। खस र आर्यलाई छुट्याउँखेर चाहिँ खसको भाग चाहिँ एउटा अर्को जातिले खानु भएन भनेर पूर्ण समानुपातिक हामीले माग मुद्दा उठाएका छौँ। र अर्को चाहिँ दलित समुदायमाथिको ज्यादती बन्द भयो। पछिल्लो पल्टमा धेरै दलितहरूमाथि चाहिँ कहिले मन्दिर पस्ने सवालमा होस्, कहिले चाहिँ अन्तर्जातीय विवाहको सवालमा होस्, आत्महत्या गर्यो भनेर, हत्या गर्यो भनेर आत्महत्या लगाइदिने। भर्खरै मात्रै पनि मधेसमा एउटा ठुलो अंशु जस्तो लाग्छ, अंशु सदा एकजना चर्चित बहिनी जो दलित समुदायसँग हुनुहुन्थ्यो, उहाँको एकजना कथित उचल्लो जातिसँग बिहे भयो, केही उहाँहरूको खडपड भयो र अन्तिममा त्यस्तो खतरा ट्यालेन्ट मान्छेलाई आत्महत्या गर्यो भनेर त्यो केस डिसमिस पार्न खोजिरहेछ। यो त दर्जनौँ दर्जनौँ। र हाम्रो यो आजको लिम्बुवान भोलिन्टियर्सको यो मोटरसाइकल र्याली भनेको दलित समुदायमाथि भइरहेको सबै खाले जातीय विभेद बन्द गरियोस् र दलितहरूको लागि पनि एउटा प्रान्त बनोस् भन्ने हाम्रो माग हो। र अर्को चाहिँ हामीले वीर लिम्बुवानी शहीदहरू जो लाजियाङ हुनुहुन्छ, जो मनिल हुनुहुन्छ, जो माङतोक हुनुहुन्छ, विजय विवेक हुनुहुन्छ र कैयौँ ज्ञात अज्ञात शहीदहरू जो यो भूमिको लागि, पहिचानको लागि, सहअस्तित्वको लागि लिम्बुवान खसान, उहाँहरू सबै शहीदहरूलाई हामीले चाहिँ एकदम एकदम हामीले स्यालुट गर्ने हो, हाम्रो एउटा उहाँहरूप्रतिको सम्मान हो। र शहीद लाज्याङहरूलाई को आत्माहरूलाई हाम्रो सन्देश हो कि हामी चुप लागेको छैनौँ है, हामी हाम्रो लक्ष्य, शहीदहरूले देखेको लक्ष्यसम्म हामी हिँडेरै छोड्नेछौँ, पुगेरै छोड्नेछौँ भन्ने एउटा कमिटमेन्ट, प्रतिबद्धताको लागि पनि यो आजको र्याली चाहिँ हो। र यसरी नै भ्रष्टाचारीलाई जन्मकैद गर। अब यहाँ फाँसी दे भन्नु मिलेन, नेपालमा फाँसीको कानुन छैन, तर पनि जति पनि भ्रष्टाचारीहरू छन्, अब यहाँ 10 करोडको भ्रष्टाचार भन्छ, 25 लाख चाहिँ मैले धरोटीमा छोडिदिन्छ, 5 अरबको भ्रष्टाचार भनिदिन्छ अनि 50 लाखमा छोडिदिन्छ।
एकदम प्रधानमन्त्रीदेखि लिएर न्यायाधीशदेखि लिएर कर्मचारी सबै गाउँपालिका सबैका मान्छेहरू चाहिँ एकदम भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। यहाँका एमाले, काङ्ग्रेस, माओवादी कति ठुला पार्टीहरूले चाहिँ भ्रष्टाचारीको समर्थन गरेको छ र यी भ्रष्टाचारीलाई जगैदेखि उखालेर फाल्नको लागि हामी एकजुट हौँ। लिम्बुवान भोलिन्टियर्समा आबद्ध हौँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आबद्ध हौँ, 10+1 प्रान्तमा आबद्ध हौँ, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चमा आबद्ध हौँ भन्ने हाम्रो एउटा सन्देश हो। र अब अर्को सन्देश चाहिँ यतै हो, हाम्रो सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च जो 20 वर्षदेखि यहाँ आन्दोलन गरिरहेको छ पूर्वमा 9 जिल्ला लिम्बुवान प्रान्तको लागि, त्यसलाई हामीले जिन्दाबाद भनेका छौँ। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जो मुस्लिमदेखि हामी मधेसीसम्म, दलितदेखि लिएर हामी शेर्पासम्म, खम्वानदेखि लिएर हामी चाहिँ तमुवानसम्म, तमुवानदेखि मगरात, नेवा, खसानसम्म, होइन, एउटा सबै तामाङ सालिङदेखि लिएर चाहिँ हामी एउटा सबै समुदाय यसमा एकजुट भएका छौँ। त्यो हाम्रो छाता सङ्गठन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। यसको चुनाव चिन्ह दापसहितको खुकुरी हो। यो आन्दोलन र छ र यसमा हामी सबैजना नेपालीहरू आबद्ध हौँ भन्ने हाम्रो एउटा आग्रह हो। र अन्तमा चाहिँ सहअस्तित्वको आधारमा 10+1 प्रान्त चाहिँ कायम गरौँ, होइन, लिम्बुवान पनि होस्। र हामीले के भन्न खोजेको भने लिम्बुवान आन्दोलन चाहिँ बलियो हुँदै गएपछि दलित आन्दोलन पनि बलियो हुँदै जान्छ, मधेस आन्दोलन पनि बलियो हुँदै जान्छ। लिम्बुवान आन्दोलन चाहिँ बलियो हुँदै गएपछि तमुवान, मगरात, तामाङ सालिङ, शेर्पा, खम्वान जो आन्दोलनहरू छ नि, नेवा, खसानसम्म, थरुवरसम्मको आन्दोलनहरू छ, सबै आन्दोलनहरू चाहिँ मजबुत भएर जान्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सबैले यसमा सहयोग गरौँ भन्ने नै हो आज। र यो 2082 असार 21 गते धरानमा चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च मातहतको लिम्बुवान भोलिन्टियर्सको लिम्बुवान मोटरसाइकल र्यालीको मुख्य उद्देश्यहरू यही नै हो मित्रहरू। सेवारो चाहिँ।
अध्यक्षज्यू, जस यहाँको मागहरू भनाइहरू ठिकै होला पक्कै पनि, अब हामी यो भन्न सकेनौँ। तर यो जनताले कुन पार्टीमा लाग्दा कता कहिले संसदमा कहिले कुदेको कुदेकै जनता हेरेको हेरेको यो यस्तो यस्तो भयो भनेर भनौँ भने यहाँको धारणा के रहन्छ?
अब यस्तो छ, हाम्रो नेपाली जनताहरूको चाहिँ कुनै पनि विषयवस्तुको गहिराइमा नछोड्ने, होइन। जस्तै अब एकपल्ट एमाले ठिक छैन भनेर बुझिसकेपछि त्यसलाई चटक्क छोड्ने हो क्या। एकपल्ट कङ्ग्रेस ठिक छैन, यसले गल्ती गर्यो भनेपछि त्यसलाई दण्ड दिने हो क्या, होइन। एकपल्ट यो पार्टी ठिक छैन भनेपछि त्यसलाई दण्ड दिने हो क्या। तर अब त्यो ठिक छैन, अब 2 वर्ष पछाडि फेरि त्यही ठिक भइहाल्छ, फेरि 2.5 वर्ष पछाडि त्यही ठिक भइहाल्छ। त्यस कारणले हामी चाहिँ नेपाली जनतालाई के भन्छौँ भने गहिरै तरिकाले बुझौँ, होइन। जो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले भनिरहेको छ, जबसम्म हरेक क्षेत्रमा पूर्ण समानुपातिक हुँदैन, 10+1 प्रान्त बन्दैन, तबसम्म 1000 वर्षमा पनि यो देश यस्तै हुन्छ। त्यसले गर्दाखेरि तर फेरि सबै मिलेर पूर्ण समानुपातिक बनाउने, सबै मिलेर 10+1 प्रान्त लिम्बुवानदेखि खसानसम्म ल्याउने हो भने फेरि यो 2 वर्षमा चेन्ज हुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ के भइरहेछ भने जनताहरूले चाहिँ त्यो मृगले जुन यो बिन्दा खोजे जस्तै त्यो बिन्दा कहाँ छ भनेर उहिले 1 लाख वर्षदेखि अर्को 1 लाख वर्षसम्म मृग खोजिरहेको छ नि त, होइन? कुरेको कुरेकै छ नि त। 1 लाख वर्ष भयो मृगले बिन्दा खोजेको, तर बिन्दा त यहीँ छ। त्यसैले जनताले मुक्ति चाहिँ वास्तवमा एमालेबाट होइन, कङ्ग्रेसबाट होइन, जनताले मुक्ति चाहिँ नयाँ बाटोबाट, गहिराइबाट। जस्तै सङ्घीयता गयो, सङ्घीयतामा देश गयो, अगाडि बढ्यो, पूर्ण सङ्घीय भयो कि भएन? पहिचानहरूलाई समेट्यो भनियो, त्यो समेट्यो कि समेटिएन, त्यसमा चाहिँ गम्भीर हुनुपर्छ भनेर अब यही माग मुद्दासहित हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ यो लिम्बुवानदेखि खसानसम्म यो जागरण अभियान चलाएको छौँ र यही माग मुद्दासहित यसपल्टको चुनावमा हरेक आन्दोलनहरूमा हामी अगाडि बढ्नेछौँ।
अध्यक्षले यसो भन्दै गर्दा यो आज यहाँको र्याली हो, धेरै प्रश्न गर्नु त मलाई मन हुँदा हुँदै पनि अब त्यस्तो त लागेन, अब कुनै अन्तर्वार्तामा गरौँला भन्ने पनि थियो। तर यसो भन्दै गर्दा यो जनताले यहाँहरूलाई विश्वास गर्नुपर्ने आधार क्या, लिम्बुवान साँच्चै उनी अहिले 10 टुक्रा 20 टुक्रा छ भन्दा फरक पर्छै पर्दैन। अब यहाँको यो प्रदेश 1 आन्दोलनमै देखियो, तपाईँसँगको तपाईँको उत्पादनहरूको नेताहरू आज कहाँ कहाँ कुन कुन पार्टीमा छन् त्यो म नाम लिन भन्दिनँ पनि। कुमार लिङ्देनले उत्पादनहरूको नेताहरू कहाँ कहाँ छ त आज क्या, त्यो यहाँलाई होला, डेटा यहीँसँग होला, उहाँहरूको उहाँसँग होला। यति चाहिँ भनिदिनुहोस् कि नेपाली जनताले तपाईँहरूको पार्टीमा आयो भने कसरी परिवर्तन महसुस गर्छन् क्या? अहिले यहाँ गयो, अहिले यहाँ भन्नुभयो बाटाहरू थुप्रै भेटे। अहिले 77 जिल्लामध्ये 3टा जिल्लाको अथवा 3टा स्थानीय तहमा 753 स्थानीय तहमध्ये 3टा जिल्लामा केही गरिरहेको छन्, ती बाटोबाट आएका बिचबाट आएका मान्छेहरू पनि छन्, जनप्रतिनिधिहरू छन्। त्यहाँको परिस्थिति स्थिति पनि हेरियो, यहाँहरूले पनि हेर्नुहुन्छ त्यहाँ के भएको छ। यहाँलाई धेरै नभनौँ, सामाजिक सञ्जाल चाहिँ रङ्गिएको छ तर बाँकी जे हो त्यो त्यही छ भन्दाखेरि फरक नपर्ला। अब भनिदिनुहोस्, तपाईँहरूको पार्टीले चाहिँ कसरी नेपाली जनताको उद्धार, समृद्धि, विकास होइन उन्नति गर्ला? यो चाहिँ यति चाहिँ भन्नुहोस्, धेरै प्रश्न नगरिनँ म।
अब यस्तो एउटा चाहिँ के भने अहिले हामी एकदमै देश सङ्क्रमणकालीन अवस्थाबाट गएको छौँ। अब सङ्घीय लिम्बुवानभित्रको समस्याहरू भन्नुभयो, यहाँ मात्रै होइन, एभ्री पार्टीमा होइन, कङ्ग्रेसमा हेर्नुहोस् यस्तै चलिरहेको छ होइन, माओवादीमा हेर्नुहोस् कति टुक्रा अब चलिरहेको छ, मधेसवादी पार्टीमा, अब एमालेमा अहिले हेर्नुहोस् आफूलाई यस्तो सम्झिरहेको त्यहाँको अध्यक्षलाई फेरि अर्को यस्तो आएपछि त्यहीँ छ गराउने। किनभने यो एउटा सङ्क्रमणकालीन अवस्थाबाट हामी गुज्रिएका छौँ र त्यो अवस्थाबाट हाम्रो लिम्बुवान पनि अछुतो भयो भन्नु म सक्दिनँ। तर पनि के हो भन्दा मूलधार होइन, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, सङ्घीय लोकतान्त्रिक, हामी त बढ्नु त बढेको बढेकै नै छौँ नि, हामी त अगाडि बढी नै रहेका छौँ नि।
तर प्रदेशको नामाकरण गर्न सक्नु भएन, गराउन सक्नु भएन भन्ने भन्छ नि त।
होइन, त्यसको त्यो टाइम आउँछ। किनभने यस्तो नि त सबै पार्टी एक भयो नि त त्यहाँ होइन। ठिक छ, अब एउटा पार्टी
लामो समयदेखिको पहिचानको मुद्दा उठाउने त तपाईँहरू हो नि त होइन?
हो होइन, जस्तै अब एमाले, कङ्ग्रेस, माओवादी जस्ता पार्टीहरू जे भए पनि उनीहरूले हिजो 30 वर्षसम्म लडेर आएका जनतालाई आफ्नो पकडमा राखेका छन् उनीहरूले। त्यसले गर्दा उनीहरूले
त्यसले गर्दा यहाँहरूलाई पनि विश्वास नगरेको हो त। फेरि
अब त्यो होइन त्यही भन्नुपर्छ अहिले उनीहरूले जनतालाई झुक्याउन अहिलेसम्म सफल भएका छन् र उनीहरू सबै लाग्यो नि त, सिङ्गल सिङ्गल त आएन। जस्तै एमाले सिङ्गल त्यो काम गरेको भए, कोसी राखेको भए, कङ्ग्रेसले माओवादीले राखेको भए हामी सिङ्गल सिङ्गल फाइट गर्थ्यौँ। तर उनीहरू 3टा 4वटा पार्टी एक भएका छन् उनीहरू होइन। त्यसमा हामीले पनि एउटा संयुक्त सङ्घर्ष समिति बनाएर अगाडि हानेकै हो छ।
यहाँमा त मोर्चाबन्दी त छ नि तपाईँहरूको,
हाम्रो लाजायाङ शहीद हुनुभयो, आन्दोलन त सकिएको छैन नि त, आन्दोलन छ। अहिले पनि पूर्व प्रदेश नम्बर 1 को गाडीहरूमा कोशी प्रदेश भनेर त लेखेको त छैन नि त।
नोकोसी त लेखिरहन्छ, तर अब हेरेको हेरेको जस्तो एउटा गीत छ नि चलेको, हेरेको हेरेको जस्तो होला कि के होला त अब?
होइन होइन, नेपाल जस्तो कस्तो भने हामी जनताहरू भनेको त पुरा सेना जस्तो त हुँदैन नि त।
हजुर,
खेती हुन्छ, पाती हुन्छ, चाडपर्व हुन्छ, फेरि आन्दोलन अगाडि बढ्छ। आज त हाम्रो पार्टीले मात्रै गरेको हो नि त यहाँ त, र पनि यत्रो भव्य जनताको सहभागिता छ, सुनसरीको मात्रै हो नि त यो कार्यक्रम त होइन। आज त तपाईँ आफै पत्रकार हुनुहुन्छ, यहाँ म्याक्सिमम् यहाँ सहभागीहरू त सबै हामी सुनसरीकै पत्रकारहरू सहभागी देखिरहनु भएको छ। र जिल्लाको कार्यक्रम हो नि त यो। अब यसरी नै हामीले सबै गरेर फेरि एउटा यो आउने दसैँ तिहार पछाडि नोकोसी आन्दोलनको लागि हामी धुलो उडाउँछौँ नि मित्र होइन। हामी थाकेको छैनौँ होइन। एउटा भोटमा एकछिन हार्यौँ होला हामी, उनीहरूले हरायो होला, तर हामी थाकेको छैनौँ नि त
तर जित भनेको त जनताको मताधिकारै रहेछ नि त, यो त स्वीकार हुन्छ नि होइन?
होइन। मताधिकार पनि हो,
बहुमत, त्यो बहुमतले जित्या हो, बहुमतले नै लगायो हो नि त होइन?
मताधिकार होइन। पञ्चायत 36 सालमा त पञ्चायतले जितेकै थियो नि होइन, तर 46 सालमा जनआन्दोलन भयो। त्यो जनआन्दोलन त फेरि चुनावले पञ्चायत फालेको होइन नि त। अब 62-63मा जनआन्दोलन भयो होइन, त्यस पछाडि जुन संविधान सभा आयो, संविधान सभाको चुनाव भयो, तर संविधान सभै त चुनावले ल्याएको होइन नि त। संविधान सभा त फेरि पनि जनआन्दोलन ल्याएको हो। त्यस कारणले गर्दाखेरि यो ठुल्ठुलो मुद्दाहरू, कोशी रहने, कोशी खारेज, यो लिम्बुवानको कुराहरू, यो चाहिँ अब जनआन्दोलनले निर्णय गर्छ।
अध्यक्ष, मैले एउटै मात्रै प्रश्न भने, अहिले यहाँले भन्नुभयो योभन्दा अगाडि देश मुलुक त्यो एकदम परिस्थिति टाइममा यो के हो, दुईवटा यति भनेर सर्टकटमा छोटाइदिउँ होला सर।
अब त्यो त कस्तो भने जनता भनेको होइन, गिरिजाले भनेको सुन्दैनन्, गणेशमानले भनेको सुन्दैनन्, प्रचण्डले भनेको सुन्दैनन् होइन। चाट्नु सक्छ त कसैले कसैको भोट, बुझ्नु भएन? यहाँ अहिले भूतपूर्व जति पनि देउताहरू छन् ती सबै अरू कुरा त्यो देउतालाई पनि मान्छ क्या, तर नेपाली जनताले त्यो जति पनि देउताहरू मरे नि तिनीहरू उठेर आएर पनि यस भोट जनताले त्यो चाहिँ मान्दैन क्या। जनताहरू भोटको सवालमा चाहिँ नेपाली जनता त्यति कट्टर छ होइन। अब यस्तो परिस्थितिमा कुमार लिङ्देन जस्तो एउटा नाते मान्छे, सानो मान्छेले चाहिँ मलाई के अरे भोट चाहिँ अब बेच्नु सक्छ, यो वाहियात कुराहरू होइन। तर के चाहिँ हो भन्दाखेरि हाम्रो खुकुरी चिन्ह लिम्बुवानसँग मान्छेहरू डराएका छन्।
आरोप मात्रै हो।
तर अघि तपाईँले भन्नुभयो जस्तै धेरै सङ्क्रमणकाल छ, जानेर नजानेर साथीहरू हामी नै भनौँ न, हामी 3, 4, 5 वर्षमा बल्ल यो कार्यक्रम गर्न सक्सेस भयो। किनभने आन्तरिक द्वन्द्व, पार्टीलाई चुनावमा मुद्दा हालिदिने होइन, पार्टीलाई चाहिँ पार्टी फ्याक्सन गराइदिने, एकदम तितो बल्ल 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 यो 5 वर्षको यो दौडानमा हामी चाहिँ बल्ल मुक्ति भयौँ। अब हाम्रो कार्यक्रम अगाडि जान्छ,
फेरि जोडजाड गरेर फेरि टाक्रे टुक्रे जोडजाड गरेर टाक्रे टुक्रे फेरि भत्ताभुङ्ग हुने होइन।
अनि त्यस्तो हुँदैन त्यो, किन
यहाँ यो अब हुन्छ भने जस्तै यहाँलाई त मैले पहिले अगाडि नै भने, फेरि पनि यही कुरा है,